आजको यस भिडियो चाहिँ हामीले नेपाल आर्मी सैन्यका लागि एकदमै इम्पोर्टेन्ट नेपालको धारा 267 को 2 र 5 सम्बन्धी चाहिँ डिटेल्समा भिडियोहरू लिएर आएका छौँ। पार्ट 1 पार्ट 2 नहेर्ने साथीहरूले त्यो पनि हेर्नुहोला। नेपालको संविधान 2072 मा चाहिँ राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था कुन धारामा, सरी यहाँ जब होइन, कुन धारामा चाहिँ गरिएको छ भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ धारा 266 भाग 28 मा। 2 नम्बरमा भनेको छ नेपाली सेना सम्बन्धी व्यवस्था नेपालको संविधान 2072 को चाहिँ कुन धारामा गरिएको छ भनेको छ। धारा चाहिँ 267 मा। 3 नम्बरमा भनेको छ नेपाली सेना सम्बन्धी चाहिँ व्यवस्था नेपालको संविधान 2072 को कुन कुन भागमा उल्लेख गरिएको छ भनेको छ। भाग 28 मा गरिएको छ। नेपाली सेनाको परमाधिपति को रहन्छ भनेको छ। यो राष्ट्रपति। नेपाल आर्मी सैन्यको लागि धेरैचोटि सोधेको क्वेसन यो सोधिरहन्छ है त। योभन्दा अगाडिको एक्जाममा पनि सोधिराखेको थियो। प्रधान सेनापतिको नियुक्ति कसले गर्छ भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ राष्ट्रपतिले चाहिँ मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले चाहिँ नियुक्ति र पदमुक्ति दुईटै गर्ने चाहिँ राष्ट्रपति हो है त। प्रधान सेनापतिको पदमुक्ति कसले गर्छ भनेर भर्खर मैले भने, यो पनि राष्ट्रपतिले चाहिँ मन्त्री परिषदको सिफारिसमा गर्ने हो। नेपाली सेनाको परिचालन र नियन्त्रण चाहिँ कसले गर्छ भनेको छ। नेपाल सरकारले। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को रहेको हुन्छ भनेको छ। प्रधानमन्त्री, एकदमै इम्पोर्टेन्ट। राष्ट्रिय सुरक्षा परिषद कति सदस्य समिति हुन्छ भनेको छ। यो चाहिँ 7 सदस्य। यसको डिटेल्समा भिडियो पनि आउँछ, कुन कुन सदस्य के भनेर यसमा रहन्छ भने पनि टेन्सन नगर्नु होला। राष्ट्रिय सुरक्षा परिषदको चाहिँ सदस्य सचिव को रहन्छ भनेको छ। सदस्य सचिव चाहिँ रक्षा मन्त्रालयको सचिव। राष्ट्रिय सुरक्षा परिषदले चाहिँ आफ्नो वार्षिक प्रतिवेदन चाहिँ को समक्ष पेश गर्नुपर्छ भनेको छ। राष्ट्रपति। राष्ट्रपतिले चाहिँ प्रधानमन्त्री मार्फत चाहिँ सङ्घीय संसद समक्ष चाहिँ पेश गर्नुपर्ने हुन्छ। नेपालको धारा 67 2 र 5 नेपाली सेना सम्बन्धी व्यवस्था भनेर चाहिँ राखेको छ। प्रश्न यसै गरी सोध्ने हो। कसरी सोध्छ त प्रश्न? नेपालको संविधान चाहिँ 2072 मा राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था कुन धारामा गरिएको छ भनेको छ। धारा 1 मा 266 इक्जाममा सोध्ने क्वेसन। बीमा भनेको धारा 267, धारा 268 र धारा 269 गरेर चाहिँ यसरी चारवटा अप्सन एबिसिडी गरेर चाहिँ दिएको हुन्छ। इक्जाममा लेख्दाखेरि चाहिँ तपाईँहरूले राइट एन्सर यहाँ कुनमा छ भनेर हेर्ने पहिला, त्यसपछि चाहिँ अनि कपीमा भर्दा चाहिँ एबिसिडी भर्ने हो है त। तपाईँहरूको के अनुसारले एन्सर हुन्छ। यसमा चाहिँ हाम्रो राइट एन्सर कहाँ छ त? धारा 267 अप्सन नम्बर बी। त्यो भएर चाहिँ हाम्रो 1 नम्बर क्वेसन हुन्छ बी, धारा 266 भाग 28 रहेको छ। प्रश्न नम्बर 2 मा भन्छ नेपाली सेना सम्बन्धी व्यवस्था नेपालको संविधान 2072 को कुन धारामा गरिएको छ भनेको छ। धारा 266, धारा 267, धारा 268 र माथिको कुनै पनि होइनन् भनेको छ। यसको राइट एन्सर हुन्छ 267। भर्खरै पढ्यौँ हामीले। यसको राइट एन्सर कतिमा हुन्छ त? Option number be. 3 number भनेको छ नेपाली सेना सम्बन्धी व्यवस्था नेपालको संविधान 2072 को कुन भागमा उल्लेख गरिएको छ भनेको छ। भाग 26, भाग 27, भाग 28, माथिको कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर हुन्छ भाग 28। प्रश्न नम्बर 4 ले भन्छ नेपाली सेनाको परमाधिपति को रहन्छ भनेको छ। प्रधान सेनापति, राष्ट्रपति, प्रधानमन्त्री, रक्षा मन्त्री भनेर यसरी अप्सनहरू दिएर इक्जाममा सोध्छ। सेम टु सेम सोध्ने क्वेसन यही हो। अब यसको राइट एन्सर राष्ट्रपति हामीले पढिहाल्यौँ है त मास्तिर। प्रधान सेनापतिको नियुक्ति कसले गर्दछ भनेको छ। राष्ट्रपति, प्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री। अहिले भर्खर पढेको हामीले क्वेसन हो। यसको चाहिँ राइट एन्सर हुन्छ प्रधान सेनापतिको नियुक्ति चाहिँ राष्ट्रपतिले गर्छन्, राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा भनेर अहिले भन्यो हामीले। प्रधान सेनापतिको पदमुक्ति चाहिँ कसले गर्दछ भनेको छ। राष्ट्रपति, प्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री। यसको नि हामीले भर्खरै पढ्यौँ। यसको राइट एन्सर हुन्छ राष्ट्रपति। त्यसै गरी प्रश्न नम्बर 7 मा गयौँ हामी। नेपाली सेनाको परिचालन र नियन्त्रण चाहिँ कसले गर्छ भनेको छ। रक्षा मन्त्रालय, गृह मन्त्रालय, नेपाल सरकार, राष्ट्रपति भनेको छ। यसको राइट एन्सर हुन्छ नेपाल सरकार। यसको चाहिँ अप्सन नम्बर सी चाहिँ राइट एन्सर हुन्छ है त। के कति मिलाउनु भयो? सेवा सम्बन्धी क्वेसनहरू सोध्ने भनेको यही हो। यसबाट 2 नम्बर फिक्स सोध्छ। तपाईँहरूले राम्रोसँग पढ्नुभयो भने सेवा सम्बन्धीको अल टाइम आउट क्वेसन हो, अब एकचोटि पढेपछि भइहाल्छ, चेन्ज भइराख्दैन यो सेवा सम्बन्धी क्वेसनहरू है त। नेपाल सरकार, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ। यदि तपाईँहरूलाई नेपाल आर्मी सैन्य सम्बन्धी चाहिँ विभिन्न जीके सेवा सम्बन्धी यो मोडल सेटहरू कस्तो आउँछ, योभन्दा अगाडि इक्जाममा कस्ता आएका थिए भनेर चाहिँ त्यस्तो नोटहरू चाहिन्छ, पिडिएफ चाहिन्छ भने चाहिँ मलाई फेसबुक पेजमा कार्की रञ्जित फेसबुक पेजमा, आइडीमा होइन पेजमा म्यासेज गर्नु होला। बारम्बार मैले भनिरहेको छु, म्यासेजमा चाहिँ म पेजमा ढिला हुनसक्छ रिप्लाई 1-2 घन्टा अथवा कोही बेला अलिक ढिला नै हुनसक्छ रिप्लाई भनेको। सकेसम्म म अनलाइन भएको बेला दिन्छु। यता आएन भने चाहिँ आइडीमा म्यासेज गर्नुहुन्छ। आइडीमा चाहिँ तपाईँहरूले पठाएको म्यासेज चाहिँ रिप्लाई नै हुँदैन, के भइरहेछ मेरो म आफैलाई थाहा छैन, चेक गर्दाखेरि म्यासेज रिप्लाई हुँदैन, त्यो भएर पेजमा गर्नुहोला, ढिलो चाँडो म रिप्लाई सबैलाई गर्छु है त। प्रश्न नम्बर 8 मा गयौँ हामी। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को रहेको हुन्छ भनेको छ। राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति र रक्षा मन्त्री भनेको छ। यसको राइट एन्सर हुन्छ प्रधानमन्त्री। प्रश्न नम्बर 9 ले भनेको छ राष्ट्रिय सुरक्षा परिषद कति सदस्य समिति हुन्छ भनेको छ। 5, 6, 7, 9 भनेको छ। यसको राइट एन्सर हुन्छ 7 सदस्य। प्रश्न नम्बर 10 ले भन्छ राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव को रहन्छ भनेको छ। प्रधान सेनापति, रक्षा मन्त्री, नेपाल सरकारको मुख्य सचिव, रक्षा मन्त्रालयको सचिव भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर डी, रक्षा मन्त्रालयको सचिव। प्रश्न नम्बर 11 ले भन्छ राष्ट्रिय सुरक्षा परिषदले आफ्नो वार्षिक प्रतिवेदन चाहिँ को समक्ष पेश गर्नुपर्छ भनेको छ। राष्ट्रपति, प्रधानमन्त्री, रक्षा मन्त्री र सङ्घीय सांसद भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ राष्ट्रपति। राष्ट्रपतिले चाहिँ प्रधानमन्त्री मार्फत सङ्घीय संसद समक्ष भनेको छ। यो भाग 28 सम्बन्धी डिटेल्समा यहाँ छ, तपाईँहरूले मैले अघि नै भनेको थिएँ, भिडियो फुल हेर्ने साथीहरूले यहाँ डिटेल्समा पाउनुहुन्छ है त। म सर र भन्छु, तपाईँहरूले चाहिँ यो भिडियो हेरेर मात्रै हुँदैन, यो कपीमा लेखेर चाहिँ टिपट गरेर चाहिँ ठ्याक्क नोट बनाएर पढ्नु होला है त, यो एकदमै इम्पोर्टेन्ट हो। राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था भनेको छ भाग 28 बारेमा। राष्ट्रिय सुरक्षा परिषद चाहिँ एक नेपालको समग्र राष्ट्रिय हित सुरक्षा र प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्न तथा नेपाली सेनाको चाहिँ परिचालन वा नियन्त्रण गर्नका लागि नेपाल सरकार मन्त्री परिषदलाई सिफारिस गर्न देहाय बमोजिमका अध्यक्ष र सदस्यहरू रहेको एक राष्ट्रिय सुरक्षा परिषद रहनेछ भनेको छ। यसमा चाहिँ कति 7 जना भन्यौँ हामीले, को को र के के को मान्छे के पदमा रहन्छ भनेर यो समितिको बारेमा डिटेल्स है त। प्रधानमन्त्री भनेको चाहिँ हाम्रो अध्यक्ष हुन्छ, नेपाल सरकारको रक्षा मन्त्री भनेको सदस्य, अध्यक्ष भनेको चाहिँ प्रधानमन्त्री, अरू भनेको सदस्य हुन्छ। नेपाल सदस्यमा चाहिँ को को हुन्छन् भनेर सोद्धाखेरि चाहिँ अब तपाईँहरूलाई अप्सनमा दिँदा चाहिँ सदस्य, अब यहाँ सदस्य र अध्यक्ष दिएको हुन्छ र एउटा नाम दिएको हुन्छ, त्यो भएर चाहिँ तपाईँहरूले यो सबै डिटेल्समा बुझ्नुभयो भने चाहिँ सजिलो हुन्छ। नेपाल सरकारको रक्षा मन्त्री भनेको चाहिँ सदस्य हुने भयो, नेपाल सरकारको गृहमन्त्री भनेको सदस्य, नेपाल सरकारको परराष्ट्र मन्त्री भनेको सदस्य, नेपाल सरकारको अर्थमन्त्री भनी सदस्य, नेपाल सरकारको मुख्य सचिव भनेको सदस्य, प्रधान सेनापति भनेको सदस्य। त्यसपछि भनेको 2 मा भनेको छ रक्षा मन्त्रालयको सचिवले राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव भई काम गर्नेछ भनेको छ। यो पनि डिटेल्समा बुझ्नु होला है त। रक्षा मन्त्रालयको सचिवले चाहिँ राष्ट्रिय सुरक्षा परिषदको चाहिँ सदस्य सचिव भई चाहिँ काम गर्ने व्यवस्था छ 2मा। 3मा भनेको चाहिँ राष्ट्रिय सुरक्षा परिषदले चाहिँ आफ्नो वार्षिक प्रतिवेदन चाहिँ राष्ट्रपति समक्ष पेश गर्नेछ र राष्ट्रपतिले त्यस्तो प्रतिवेदन चाहिँ प्रधानमन्त्री मार्फत सङ्घीय संसद समक्ष पेश गर्न चाहिँ लगाउनेछ। यो चाहिँ हाम्रो 28को 3मा। 4मा भनेको चाहिँ राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ भनेको छ 4ले। त्यसपछि भनेको 267ले भनेको नेपाली सेना सम्बन्धी व्यवस्था भनेको छ। 1मा भनेको नेपालको स्वतन्त्र सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षाका लागि यस संविधानप्रति प्रतिबद्ध समावेशी नेपाली सेनाको एक सङ्गठन रहनेछ।
दुईले भन्छ राष्ट्रपति नेपाली सेनाको परमाधिपति हुनेछ। होइन, हामीले पढिसक्यौँ। नेपाली सेनामा चाहिँ महिला, दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएका वर्ग तथा पिछडिएको क्षेत्रका नागरिकको प्रवेश समानता र समावेशी सिद्धान्तको आधारमा चाहिँ सङ्घीय कानुन बमोजिम सुनिश्चित गरिनेछ भनेको छ तिनले। चारले भनेको चाहिँ नेपाल सरकारले नेपाली सेनालाई सङ्घीय कानुन बमोजिम विकास निर्माण र विपद व्यवस्थापन लगायतका अन्य कार्यमा चाहिँ समेत परिचालन गर्न सक्नेछ। पाँचले भनेको छ राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा प्रधान सेनापतिको नियुक्ति र पदमुक्ति गर्नेछ भनेर चाहिँ पाँचमा यसरी भनेको छ। अब हामीलाई यसबाट चाहिँ क्वेसन चाहिँ यसरी सोध्छ, नेपाली सेनामा सेना प्रवेशमा समानता र समावेशी सिद्धान्तको आधारमा डट कानुन बमोजिम सुनिश्चित गरिनेछ। स्थानीय कानुन, प्रदेश कानुन, सङ्घीय कानुन, देवानी कानुन भनेर चाहिँ यसरी अप्सनमा दिएको छ। हाम्रो चाहिँ यहाँ राइट एन्सर हुन्छ आधारमा चाहिँ सङ्घीय कानुन बमोजिम चाहिँ सुनिश्चित गरिनेछ भनेको छ। अप्सन नम्बर सी चाहिँ हाम्रो राइट एन्सर हुन्छ। त्यसै गरी 13ले भन्छ नेपाली सेना परिचालनको व्यवस्था नेपालको संविधानको कुन धारामा गरिएको छ? 266, 67, 68, 281 भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ 267। ऐन नै दोहोरिएको क्वेसन रहेछ यो। नेपाली सेना यहाँ प्लेन गएर अलिकति डिस्टर्ब भयो। नेपाली सेना प्रवेश सम्बन्धी चाहिँ कुन सिद्धान्त अवलम्बन गर्ने कानुनी व्यवस्था रहेको छ भनेको शान्ति सुरक्षा कायम, पारदर्शिताको सिद्धान्त, समानता र समावेशीको सिद्धान्त, शान्ति सेना कार्य भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ अप्सन सी समानता र समावेशीको सिद्धान्त भनेर चाहिँ राइट एन्सर अप्सन सी हुन्छ। 15ले भनेको छ नेपालको संविधान 2072 को धारा 266मा के को व्यवस्था गरिएको छ भनेको छ। अप्सन 1मा राष्ट्रिय सुरक्षा परिषद, अप्सन बीमा नेपाली सेना सम्बन्धी, अप्सन सीमा भनेको नेपाल प्रहरी सम्बन्धी, अप्सन डीमा भनेको छ सशस्त्र प्रहरी बल। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ र तपाईँहरूले यसको चाहिँ राइट एन्सर कमेन्ट गर्नुहोला है त। अप्सन एबिसी के हुन्छ कमेन्ट गर्नुहोला। यदि आएन भने पनि यो आएन भनेर चाहिँ कमेन्ट गर्नुहोला, यसको रिप्लाई म कमेन्टमा दिनेछु। हवस् त, धन्यवाद। जय नेपाल।